मलाई फसाउनका लागि त धेरै प्रयास गरेको होइन।
तपाईँलाई त्यो अहिले जे
जस्तै मैले कल रेकर्ड, केही कल रेकर्डहरू, मसँग धेरै कल रेकर्डहरू छ, केही कल रेकर्डहरू मैले बाहिर निकालेको छु। जबरजस्ती बोलाउने, आइज कि आइज भने, आइनस् भने तँलाई खत्तम गर्छु सक्छु भन्ने है। तर म कहिले पनि गइनँ कि काम पर्दा साथीको लिएर जान्थेँ, नभए एक्लै म कहिले पनि जान्दिनँ। जबरजस्ती करनीको मुद्दा हाल्नु लगाउने अनि मिडियाबाजी गरिदिने। मलाई फसाउन खोजिँदैछ भन्ने मैले कुरा त 3-4 महिनादेखि डिएसपीलाई मैले जानकारी गराएको छु।
धरानको डिएसपी
धरानको डिएसपीले कागज सहित लिखित रूपमा मैले दिएको छु।
मिडियाकै अगाडि सार्वजनिक रूपमा छताछुल्लो हुने गरी मलाई चाहिँ राजेश खिम्दुङद्वारा यौन शोषण भयो भनेर मिडियामै त्यसरी आउन सक्नुको पर्ने कारण चाहिँ के हो त?
ओ
आफ्नो इज्जतमाथि दाउ राख्नु भएको छ उहाँले पनि।
पहिलो कुरो सुन्न, पहिलो कुरो जबरजस्ती करनी भएको मान्छे कहिले पनि त्यसरी मिडियामा आएर बोल्न सक्दैन। दोस्रो कुरो मैले त्यसरी गरेको भने त्यति बेला किन प्रहरीलाई भनेन? कहिले मैले गरेँ?
तपाईँमाथि अहिले आरोप लगाइराख्नु भएको छ नि, यो यत्तिकै लगाएको भनेर जनताले पत्याइदिने त केही त के त होला नि।
अब यस्तो हो, जनताहरूमा अब कति सही र सत्यको छुटाउन सक्ने क्षमता छ भन्ने
त्यो चाहिँ तपाईँले स्पष्ट भनिदिनु पऱ्यो सर, के भएको थियो, खास भएको के हो पार्टीले?
केही भएको छैन। राजेश खिम्दुङको राजनीतिक करियर सकिँदैन।
अब तपाईँले यो प्रमाणित गर्नका लागि यसको निम्ति कानुन पनि छ, अदालत पनि छ, पुलिस प्रशासन पनि छ। यो कसरी प्रमाणित गर्न त? आधिकारिक होइन भन्ने त हुनु पऱ्यो नि। कानुनी रूपमा पनि म दोषी होइन भनेर प्रमाणित गर्न तपाईँ तयार चाहिँ हुनुहुन्छ?
एकदम तयार छु।
दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईँहरूको बिचमा धरानको समाजसेवी, योभन्दा अगाडि उदयपुर क्षेत्र नम्बर 1बाट सङ्घीय चुनाव लडिसक्नुभएका आदरणीय राजेश खिम्दुङ सरसँग म विशेष संवादमा जोडिन गइरहेको छु। यति बेला उहाँमाथि लागेको विशेष आरोपको विषयमा सत्य तथ्य के हो त भन्ने विषयमा नै केन्द्रित रहेर उहाँलाई म केही प्रश्न गर्नेछु। निरन्तर संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
धन्यवाद, नमस्कार।
तपाईँ समाजसेवी हुनुहुन्छ, योभन्दा अगाडि पनि उदयपुर क्षेत्र नम्बर 1बाट चुनाव लडिसक्नु भएको, समाज बदल्छु भनेर निस्किनु भएको तपाईँ, आज तपाईँमाथि यो गम्भीर आरोप लाग्यो नि, यो के हो सर?
यो षड्यन्त्र हो। राजेश खिम्दुङलाई धरानमा सक्नुपर्छ, श्रम संस्कृति पार्टीलाई सक्नुपर्छ भन्ने दुईटा टार्गेट लिएर चाहिँ यो षड्यन्त्र गरेको हुन्। यो षड्यन्त्र गर्नुको मुख्य कारण भनेको चाहिँ के छ भन्दाखेरि धरानमा राजेश खिम्दुङले गरिब दुखी जनताहरूको, पीडितहरूको आवाजलाई बुलन्द गरिरहँदा यो अपहज भयो। यो अपहज भएको कारणले गर्दा सबै राजनीतिक दलहरू मिलेर र केही सङ्घ संस्थाहरू मिलेर केही बहिनीलाई चाहिँ उचालेको उचालेकै गरेर आरोप लगाएर यसलाई सक्नुपर्छ, यसलाई मिडियाबाजी गरेर सक्नुपर्छ, यसलाई टाउको उठाउन दिनु हुँदैन, अब समाजले घृणा गर्न थाल्छ अनि यसको कुरा कसैले पत्याउँदैन भन्ने एउटा सोच बोकाएको कारणले गर्दा यो षड्यन्त्रपूर्वक म माथि चाहिँ यस्तो खालको आरोप, झुटा आरोप चाहिँ लगाइएको छ।
अब जस्तै गरेर तपाईँले आज तपाईँलाई चिन्नुहुने देख्नुहुने आम महानुभावहरूलाई एकै शब्द पनि नढाडिकन भनिदिनु होला, किनभने तपाईँलाई त नचिनेका व्यक्ति लगभग थोरै छन्, को हो राजेश खिम्दुङ भनेर।
हो हो,
जस्तै गरेर जुन तरिकाले तपाईँमाथि यी आरोप लागे, अहिलेसम्म तपाईँ अपराधी हो भनेर त पुष्टि त भएको छैन, तर आरोप लागे।
छैन,
म पछिल्लो समयमा पार्टीले के गर्यो भन्ने विषयमा पनि आउँछु, पार्टीबाट निलम्बित हुनु परेको विषयमा पनि आउँला। जसरी उहाँ जो अहिले देखिएको या भनौँ अहिले पीडित हो भनेर भनिराख्नुभएका शुक्रकुमारीज्यू र तपाईँको यो चिनजान र सामाजिक काम गरिरहनु हुँदाखेरि विभिन्न ठाउँमा गर्नुभएको अभियानहरू, जस्तै भान्चोकमा थुप्रै समय तपाईँहरू उभिनुभयो, यो कति लामो समयको चिनजान थियो सर?
2-2.5 वर्ष भयो, त्योभन्दा धेरै लामो होइन।
2.5 वर्ष। तर उहाँले त भनिराख्नु भएको देखिन्छ 3 वर्षदेखि चाहिँ मलाई एक हिसाबले उहाँले शोषण गर्नुभयो भन्ने कुराहरू आएर।
उहाँ भनेको जिउठा छाडा हो र परिचालित हो।
हजुर।
उहाँलाई आफ्नो इज्जतसँग कुनै डर छैन र कसैले उचालेकै भरमा र कसैले प्रयोग गरिराखेका छन्, त्यो कारणले उसले जे पनि भन्न सक्छ, जे पनि गर्न सक्छ, मन परी भन्छ। जस्तै उहाँले के ऊ सम्बन्धी उजुरी दर्ता गर्न गयो होइन, जबरजस्ती करनी भनेर बाहिर आएर मिडियामा बोले है भने त्यहाँ केही मिडियाकर्मी साथीहरूलाई सम्म प्रयोग गरेको छ।
हो।
जुन ब्याक साइडमा छ, जुन पर्दा पछाडि छन्, पर्दा पछाडि बस्नेको चाहिँ ठुलो भूमिका छ। ती पर्दा अगाडि आउनेहरू त कोही पनि होइनन्। उनीहरू भनेको त यसो जार रक्सी एक बोतल बियर खुवाइदियो भने यस्तो बोल यस्तो गर भन्यो भने ल भन्ने खालकाहरू हुन्। तर ब्याक साइडमा बसेर जुन एउटा योजना बनाएको छ डिजाइनरहरू, यो बहुत धेरै खतरनाक छ।
तर अब तपाईँलाई पनि यी आरोप लागिसके पश्चात तपाईँले म दोषी छुइनँ है, म अपराधी होइन है, म चाहिँ कुनै महिलामाथि यौन अपराध गरेर उहाँको शरीरसँगै खेलेर हिँड्ने एउटा व्यक्ति होइन है भनेर तपाईँले किन प्रुभ चाहिँ गर्न सक्नु भएको छैन त?
यस्तो हो, प्रुफ के छ भन्दाखेरि मलाई थाहा थियो लगभग 1 वर्ष जति भयो होला त्यो बहिनीले, सुन्नु सुन्नु सुन्नु, लगभग 1 वर्ष जति भयो होला त्यो बहिनीले अलिक शङ्कास्पद कामहरू गरेको होइन, चियो चार्चो गर्ने के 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 होइन, कोसँग बोल्दैछ कोसँग घुम्दैछ ती कुराहरू हुन्छ नि त होइन।
यो अहिले जुन घटना भइरहेछ,
र त्यहाँबाट मलाई चाहिँ शङ्का लाग्न थाल्यो यो बहिनीले चाहिँ मलाई फसाउन खोज्दैछ भनेर। उहाँको सुन्नु लगभग 1 वर्ष भयो होइन, अगाडि होइन, लगभग 1 वर्ष भयो।
एक वर्ष अगाडिदेखि तपाईँलाई शङ्का थियो?
अनि त्यो गरिरहँदाखेरि म सतर्क हुन थालेँ होइन, उहाँले जबरजस्ती बोलाउने, जबरजस्ती त्यो किसिमको कुराहरू गर्ने होइन। र पछि चुनाव भयो, चुनाव आइसकेपछि म त उदयपुरतिर गइहालेँ। र आइसकेपछि मैले के गरेँ भन्दाखेरि त्यो आइसकेपछि केही समय रेस्ट गरिरहेको थिएँ। त्यति बेला उहाँले सामाजिक सञ्जाल मार्फत चाहिँ मलाई गाली गलोजहरू गरियो। गाली गलोजहरू गरिरहँदा मलाई गाली गलोजहरू गरिरहँदा मैले इलाकामा लगेपछि, इलाकामा उजुरी दिएपछि इलाकाले चाहिँ अबदेखि गर्दिनँ लेख्दिनँ भनेर उहाँलाई कागज गराइएको छ। कागज गराएर उहाँलाई छोडिएको छ होइन, छोडियो। अनि फेरि त्यसपछिबाट उहाँले के भन्न थाल्नुभयो भन्दाखेरि राजेश खिम्दुङ मेरो हो, यस्तो हो, 2-3 वर्षदेखिको हाम्रो रिलेसन हो भनेर त्यो किसिमको कुराहरू उठाउन थाले है। 2 वर्षदेखिको है हामी रिलेसनसिपमा छौँ भन्ने कुराहरू गर्यो। त्यस्तो झुटा आरोप नलगाऊ, कहिलेदेखि हाम्रो रिलेसनसिप छ, कहिलेदेखि तिमीसँग म बसेँ भन्ने कुराहरू भयो। अनि केही हाम्रो साथीभाइहरूसँग बसेर अनि उहाँले चाहिँ एउटा कागज पनि गर, अबदेखि नभन्ने, आजसम्म हाम्रो कुनै पनि अनैतिक सम्बन्ध रहेको छैन, अनैतिक सम्बन्ध भएको छैन र हुँदैन पनि। अबदेखि कुनै पनि किसिमको हामी गाली, मैले गाली गलोच यस्तो अभद्र व्यवहारहरू कुनै पनि गर्नेवाला छुइनँ भनेर उता उहाँले हस्ताक्षर गरेको छ। फेरि पछिल्लोचोटि आएर चाहिँ के गर्यो भन्दाखेरि अब मलाई फसाउनका लागि त धेरै प्रयास गरेको होइन।
तपाईँलाई त्यो अहिले जे
जस्तै मैले कल रेकर्ड, केही कल रेकर्डहरू, मसँग धेरै कल रेकर्डहरू छ, केही कल रेकर्डहरू मैले बाहिर निकालेको छु। तपाईँहरू बाहिर मिडियामा आइसकेको छ होइन, तपाईँहरूले पनि सुन्नुभयो होला। जबरजस्ती बोलाउने, आइज कि आइज भने, आइनस् भने तँलाई खत्तम गर्छु सक्छु भन्ने है। तर म कहिले पनि गइनँ कि काम पर्दा साथीको लिएर जान्थेँ, नभए एक्लै म कहिले पनि जाँदिनँ, काम पर्दा मात्रै है। अनि त्यसपछि अहिले आएर के गयो भने त उहाँलाई उचाल्यो एक्कासी, अब यसलाई फसाउन नसकिने रहेछ। अब अन्तिम विकल्प राजेश खिम्दुङलाई सक्नुको लागि अन्तिम विकल्प चाहिँ अस्त्र चाहिँ के बनायो भन्दाखेरि अब त्यो बहिनीलाई इलाकामा लाने, जबरजस्ती करनीको मुद्दा हाल्नु लगाउने अनि मिडियाबाजी गरिदिने। त्यो मिडियाबाजी गरेपछि यो सकिन्छ नासिन्छ भन्ने उनीहरूको सोच हो। र यो हुँदैछ भन्ने कुरो त यसरी मलाई फसाउन खोजिँदैछ भन्ने मैले कुरा त 3-4 महिनादेखि डिएसपीलाई मैले जानकारी गराएको छु।
धरानको डिएसपी
धरानको डिएसपीले कागज सहित लिखित रूपमा मैले दिएको छु, उहाँलाई अडियोहरू पनि सुनाएको छु, यसरी यसरी मलाई फसाउन खोजिँदैछ भनेर है। 3-4 महिनादेखि मैले लगातार जानकारी गराइरहेको छु, मलाई फसाउन खोजिँदैछ फसाउन खोजिँदैछ भनेर। भने केही त्यो बहिनीले चाहिँ अब के भन्थ्यो भने प्रहरी प्रशासनले पनि उहाँलाई केही प्रहरीले पनि मलाई मुद्दा हाल कि हाल भन्दैछ भनेर पटक पटक मलाई भन्यो।
तपाईँलाई फोनमा?
पटक पटक मान्छेकै छेउमा त भनौँ, फोनमा त के होइन, मान्छेकै छेउमा भनेको छ अरू अरू होइन। त्यो रेकर्ड पनि के हो भन्दाखेरि छ होइन।
अब जस्तै नि
मतलब के अब प्रहरी नै लागेर राजेश खिम्दुङलाई फसाउने हो त?
त्यो तपाईँलाई अनुभूति भइरहेछ, त्यस्तो अनुभूति भइरहेछ तपाईँलाई?
प्रश्न यहाँ छ क्या हजुर। अब भने किन मुद्दा हाल हाल भन्नुको कारण के हो है? मैले त सुनेको होइन, स्वयं शुक्रकुमारले पटक पटक मलाई भनेको छ।
तर एउटा गम्भीर विषय नि, जस्तै आदरणीय शुक्रकुमारीज्यूले मिडियाकै अगाडि सार्वजनिक रूपमा छताछुल्लो हुने गरी त्यो किसिमको मलाई चाहिँ राजेश खिम्दुङद्वारा यौन शोषण भयो भनेर मिडियामै त्यसरी आउन सक्नुको पर्ने कारण चाहिँ के हो त?
ओ पहिलो कुरो सुन्नु सुन्नु सुन्नु, पहिलो कुरो जबरजस्ती करनी भएको मान्छे कहिले पनि त्यसरी मिडियामा आएर बोल्न सक्दैन है।
आफ्नो इज्जतमाथि दाउ राख्नु भएको छ उहाँले पनि।
जानी नजानी बोलिराखेको छ है। त्यो कसले सिकायो कि एक दिन दुई दिन अगाडि सिकाएको थियो है, जबरजस्ती करनी गर भनेर बोल्नु सिकाएको छ है, पहिलो कुरो। दोस्रो कुरो, मैले त्यसरी गरेको भने त्यति बेला किन प्रहरीलाई भनेन, किन प्रहरीलाई फोन गरेन होइन? कहिले मैले गरेँ, किन भनेन नभन्नुको कारण के हो?
जुन बेला भएको त्यो बेला।
जुन बेला उसलाई भयो त्यति बेला चाहिँ किन भनेन त है? सरासर गलत आरोप होइन
अब यसरी
हो। त्यति बेला उहाँले मैले जबरजस्ती करनी गरेको भए उहाँले फोन गर्न सक्थ्यो, प्रहरीलाई बोलाउन सक्थ्यो, मिडियालाई बोलाउन सक्थ्यो होइन, आफै फेसबुक लाइभ दिन सक्थ्यो, हेर यसरी मलाई चाहिँ यसरी गर्दैछ भनेर गर्न सक्थ्यो नि त।
होइन तपाईँहरू
केही प्रमाण छ? छैन, केही प्रमाण छैन। हावाको भरमा चाहिँ यो चाहिँ के हो भन्दाखेरि यसमा राजनीतिक दल साथीहरू, सबै राजनीतिक दलका साथीहरू लागेका छन् र सामाजिक सङ्घ संस्थाका हरू पनि लागेका छन्।
तर यो जुन छ नि राजेश सर, तपाईँ र मेरो चिनजान पनि धेरै लामो समयदेखि व्यक्तिगत हिसाबले, तर उहाँले जुन किसिमले तपाईँमाथि अहिले आरोप लगाइराख्नु भएको छ नि, यो यत्तिकै लगाएको भनेर जनताले पत्याइदिने त केही त केही त होला नि।
अब यस्तो हो, जनताहरूमा अब कति सही र सत्यको छुटाउन सक्ने क्षमता छ भन्ने
त्यो चाहिँ तपाईँले स्पष्ट भनिदिनु पऱ्यो सर, के भएको थियो, खास भएको के हो?
केही भएको छैन। राजेश खिम्दुङलाई सक्ने षड्यन्त्र हो,
त्यहाँ राजनीतिक दल पनि लागेको देख्नुहुन्छ
राजनीति दलले प्रयोग गरिराखेका छन् उहाँलाई।
तपाईँले, कहीँ कतै मिडियातिर भनिरहेको पनि देखिन्छ, मलाई चाहिँ यति पैसा माग्यो, 10 लाख रुपियाँ माग्यो, यस्ता कुरा पनि बाहिरिएका छन्।
होइन, यो मलाई फसाउनका लागि उनीहरूले हरेक षड्यन्त्र गरे, त्यो प्रमाण त मैले त पेस गरिसकेको छु। फसाउनका लागि गरेका हो नि त।
तर हिजोको दिनमा नि,
उहाँले के पेस गर्न सकेको छ आजसम्म?
हिजोको दिनमा जसरी तपाईँ चाहिँ श्रम संस्कृति पार्टीमा आउन र ल्याउन र उदयपुर 1 नम्बरमा क्षेत्र नम्बर 1 मा चुनाव लड्नमा त्यो उहाँले पनि ठुलो योगदान गर्नुभएको देखिन्छ विगत त,
यो त्यो छोडिदिउँ न, त्यो हावाको कुराहरू, योगदान कसले गर्यो के गर्यो सबैलाई थाहा छ त, त्यो छोड्नु, त्यो बिचको कुरो, त्यो केटाकेटीको त्यो बोलोस् न, त्यो हावाको कुरो त्यो के।
त्यो पनि होइन, तर त्यो सबै उहाँले बोलिराख्नु भएको छ नि। आज तपाईँमाथि यी यस्ता प्रश्नहरू उठिराख्दाखेरि अब तपाईँको राजनीतिक करियर पनि सकिएको छ हेर्नुहोस्।
कसरी राजेश खिम्दुङको राजनीतिक करियर सकिँदैन।
तपाईँलाई पार्टीले
राजेश खिम्दुङ सही र सत्यको पक्षमा छ। कहिले पनि राजेश खिम्दुङले नेताको पुच्छर भएर हुँदैन, नेताको आशीर्वाद लिन जाँदैन, पार्टीको आशीर्वाद लिन। राजेश खिम्दुङ जहिले पनि गरिब दुखी पीडित जनताको पक्षमा हुनेछ, जनताको पक्षमा हुन्छ राजेश खिम्दुङ।
तर पार्टीले पनि अब त फेरि यसो पनि भयो नि, पार्टीले पनि तपाईँलाई केन्द्रीय सदस्यबाट निलम्बन गरिसक्यो। यस विषयमा तपाईँको धारणा केही त आइसकेको छ, आज आम जनताले भनिदिनुहोस् न के छ तपाईँको?
होइन, पार्टीले कारबाही गर्दा कोही फरक पर्दैन होइन, पार्टी आफ्नो सही बाटोमा हिँड्छ। श्रम संस्कृति पार्टी राम्रो हो भनेर म अहिले पनि भन्छु। यसले भ्रष्टाचार गरेको छैन, सिमाना बेचेको छैन। तर राजेश खिम्दुङ जहिले पनि गरिब दुखी पीडित जनताको पक्षमा हुनेछ, ढुक्क भन्नुहोस्।
अब तपाईँ जो गरिब दुखी पीडित निमुखा असहायको निम्ति भनेर समाजमा अभियान चलाउँदै पनि आउनुभएको व्यक्ति, आज तपाईँमाथि यस्तो आरोप लागेको छ, जुन आरोपको कारणले गर्दाखेरि अब जनताले तपाईँलाई कसरी पत्याउँछन् होला त?
म जनतालाई भन्छु यो झुटा आरोप हो। झुटा आरोपको विरुद्धमा तपाईँहरू सबै जनताहरू लाग्नुहोला है।
होइन, तपाईँले प्रमाणित
किनभने राजेश खिम्दुङ भनेको एउटा जनताको आवाज हो, गरिब दुखी पीडितको आवाज हो है। यी ठुला बडा नेता, यी ठुला बडा पार्टीको पछाडि यिनीहरूको इसारा पालन गर्दैन।
अब तपाईँले यो प्रमाणित गर्नका लागि यसको निम्ति कानुन पनि छ, अदालत पनि छ, पुलिस प्रशासन पनि छ, यो कसरी प्रमाणित गर्न त? आधिकारिक होइन भन्ने त हुनु पर्यो नि।
मैले देखाइसकेँ त, आधिकारिक धेरै देखाइसकेँ त, प्रमाणहरू पेस गरिसकेको छु त। कागज छ, अडियो रेकर्डहरू छ, दुनियाँभरको प्रमाणहरू छ, त्योभन्दा कति पेस गर्नु मैले? अब हनुमानले जस्तो छाती चिरेर त देखाउन सकिँदैन होला होइन।
म दोषी बोल्ने त प्रमाणै हो कि, तर म दोषी होइन भनेर आधिकारिक प्रमाणित गर्ने ठाउँ त सामाजिक सञ्जाल चाहिँ मिडिया, सोसियल मिडिया भन्दा पनि ज्यादा चाहिँ
हो, प्रमाणले देखाइसकेको छ। अब कानुनी रूपले के गर्छ त्यो आफ्नो ठाउँमा छ, हेर्नुपर्छ।
कानुनी रूपमा पनि म दोषी होइन भनेर प्रमाणित गर्न तपाईँ तयार चाहिँ हुनुहुन्छ?
एकदम तयार छु, मलाई डर छैन।
यी 81 पनि यो घटना नघटेको भन्ने कुरा त तपाईँले पनि बोल्नु भएको छ।
कति समयदेखि चाहिँ यस्तो किसिमको हावभाव देखिँदै थियो त उहाँमा, र देखिनुको सुरुवातको कारण चाहिँ के थियो?
लगभग 1 वर्ष भयो, केही थिएन, केही छैन। मुख्य कारण भनेको राजेश खिम्दुङले ठुलो गल्ती के गर्यो भने धरानमा पीडितहरूको आवाज उठाउनु सबभन्दा ठुलो गल्ती हो।
भान्सोङमा बसेर सरकार लेख्नु भयो।
धरानका समस्याहरूको आवाज उठाउनु सबभन्दा ठुलो गल्ती हो, त्यही मात्रै, अरू होइन।
त्यो अभियानमा उहाँ जोडिन आउनु भए पश्चातको विस्तृत घटनालाई सम्झेर ल्याउँदा तपाईँको केही गल्ती छैन त्यसमाथि?
छैन, एक इन्च पनि छैन गल्ती।
कतिपय जनताले त तपाईँमाथि पनि शङ्का त गरिरहेको छ नि सर।
यस्तो हो, शङ्का गर्नु पाउँछ, तर उहाँहरूले बुझ्नुपर्छ राजेश खिम्दुङ निर्दोष हो भनेर बुझ्नुपर्छ।
जस्तै तपाईँसँग योभन्दा अगाडि सामाजिक समस्या र राजनीतिक समस्याको विषयमा लगायत हरेक समस्या समाधानको पक्षमा संवाद गर्दै आएको म आज यो फरक प्रश्न गर्दाखेरि म आफैलाई त्यति रमाइलो चाहिँ लागिरहेको छैन, किनभने तपाईँमाथि पनि कुनै दिन गएर मैले यस्तो प्रश्न गर्नुपर्छ भनेर त मैले पनि सोचेको थिइनँ। जुन तपाईँमाथि यी यस्ता किसिमका आरोपहरू आए, म माथि चाहिँ यौन शोषण भयो भनेर चाहिँ तपाईँसँगै अभियानमा हिँड्नुभएका शुक्रकुमारज्यू खुलाम खुला सडकमा आएर बोलिदिनुहुन्छ, यसले त समाज अलिकति दुर्गन्धित बनाएन र?
समाज दुर्गन्धित बनाउने काम गरौँ। यी समाजमा दुर्गन्धित बनाउने व्यक्तिहरूलाई सरकारले, राज्यले कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
पार्टीबाट निलम्बन भइसके पश्चात पहिलो तपाईँको जुन स्ट्याटस लेखाइ हेर्दाखेरि पार्टी पनि त्यति धेरै लोकतान्त्रिक पद्धतिमा गएन कि भन्ने देखिन्छ। त्यसको मतलब चाहिँ पार्टी अध्यक्षज्यूले तपाईँलाई के हो भनेर नसोधिकन एकैचोटि निलम्बन गरिदिनु भयो।
होइन, मलाई त अब त्यस्तो सोधपुछ केही पनि गर्नुभएको छैन, होइन। अब ठिकै छ, म यसमा खुसी छु, दुःखी छुइनँ।
तर राजनीतिक रूपमा त धक्का त लागेको हो नि, तपाईँले स्वीकार्नुहुन्छ नि?
मलाई कुनै लागेको छैन राजनीतिक रूपमा, मलाई त्यस्तो महसुस भएको छैन। राजेश खिम्दुङले कुनै मन्त्री प्रधानमन्त्री बन्छु भनेर हिँडेको छैन। राजेश खिम्दुङले जनताको सेवा गर्नुपर्छ, गरिब पीडितले न्याय पाउनुपर्छ भनेर आवाज उठाएको हो, होइन। त्योसँग मलाई महत्त्व छैन, होइन। राजेश खिम्दुङ जबसम्म बाँच्छ तबसम्म गरिब दुखी पीडित जनताको आवाज उठाउँछ, किनभने राजेश खिम्दुङ स्वार्थी छैन। स्वार्थी भएको भएमा किन यत्रो धरानका जनताहरूको पीडितहरूको आवाज बोल्थे भन्नुहोस् त, होइन।
तर
म स्वार्थी भएको भए त रमाउँदै बस्थेँ, ठिक गर तिमीहरूको पैसा खाइदियो, धेरै थियो खाइदियो, ठिक भयो भन्थेँ नि, म स्वार्थी भएको भए। तर त्यो गर्नु हुँदैन भन्ने कुरा बुझेको कारणले गर्दा राजेश खिम्दुङ आज बोलिरहेको छ।
यो एउटा गम्भीर विषय चाहिँ तपाईँले लगभग अन्तिम अन्तिममा उत्तर पनि दिनुहोला। एउटा कुनै पनि महिलाले, एउटा नारीले कसैले उचालेकै भरमा सामाजिक सञ्जालमा म चाहिँ बलात्कृत भएँ, म माथि यौन शोषण भयो भन्दै बोल्न सक्छ होला र?
अब बोल्यो त हेर्नु न, अब के गर्नु, बोलो त,
त्यो प्रयोग नै गरे त?
प्रयोग गरेको हो। अहिले तपाईँ कुनै पनि राजनीतिक दलमा जानुहोस्, पार्टीका सदस्य लिएर बसेकाहरू छन्, हो राजेश खिम्दुङ नै दोषी हो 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 नै भन्छ, होइन भन्दैन।
तपाईँले
राजनीतिक पार्टीका सदस्य लिएर बसेकाहरू अब डिजाइनर छ त्यो भित्र, त्यो डिजाइनर अनुसार काम गर्ने हो। अहिले यहाँ प्रहरीलाई राजेश खिम्दुङले छिटो पक्राउ गर गर भनेर दबाब दिने त राजनीतिक दलका साथीहरू लागिरहेका छन्, है, सङ्घ संस्थाका साथीहरू लागिरहेका छन्, हामीले बुझिराखेका छैनौँ।
जस्तै जाँदा जाँदै नि तपाईँमाथि पूर्ण रूपमा
यो पुरै शक्ति नै लागेको छ।
जस्तै नि मैले भनेको चाहिँ अब तपाईँसँग त्यति चाहिँ समाजलाई सचेत गराउने, पीडितको पक्षमा, सहकारी पीडितको पक्षमा आवाज उठाउन सक्ने अत्यन्तै राम्रो क्षमता भएको, ज्ञान भएको एक महिलाले, शुक्रकुमारीले कसैले उचालेकै भरमा त्यस्तो शब्द प्रयोग गर्छ होला त?
अब गर्यो त नि, तपाईँहरूले देखिराख्नु भएको छ त, मिडियाभरि देखिराख्नु भएको छ त, अनि गर्यो त अनि।
हामीले हो देखिरहेछौँ। यो बडो लज्जास्पद विषय छ नि, जसको कारणले गर्दाखेरि तपाईँमाथि, तपाईँको छविमा पनि दाग लागिरहेछ, समाज त यत्तिकै दुर्गन्धित भएको छ।
होइन, म ठिक छु, सही छु, राजेश खिम्दुङ झुक्दैन, अरूले जे जे सोध्छन् सोध्छन्, होइन। पुरै राजनीतिक दल लागेका छन्, होइन, पार्टीका पुरै लागेका छन्, धराने जनताको हित नचाहने, धरानको हित नचाहनेहरू लागेका छन्, कोही फरक पर्दैन।
खास तपाईँले उहाँमाथि शोषण गर्नुभएको हो कि उहाँले चाहिँ तपाईँको चरित्र हत्या गर्नुभयो?
उहाँले चाहिँ चरित्र हत्या गरेको भनेर त स्पष्ट प्रमाण देखाइसकेँ त मैले।
अब तपाईँ के गर्ने सोचमा हुनुहुन्छ? अब भावी योजना के छ यस विषयमा?
भावी योजनाहरू धेरै छन्, होइन, सङ्घर्ष गर्नुपर्नेछ, दह्रो बन्नुपर्नेछ, बनाउनु पर्नेछ।
आज राष्ट्रिय न्युजहरूले तपाईँहरूको न्युज बनाइरहेछन्।
हो, बनाइराखेको न्युज, राष्ट्रिय न्युज।
अब तपाईँ त प्रमाणित त हुनु पर्यो होला म दोषी होइन भनेर।
अब यस्तो हो, म दोषी, उनीहरूले जानी जानी दोषी बनाएका हुन्, राजेश खिम्दुङ दोषी होइन भनेर प्रमाणित गरिसकेका छन्, तर जति पनि राष्ट्रिय न्युजहरूले जति लेखेका छन् राजेश खिम्दुङ दोषी होइन भनेर उनीहरूले कहिले पनि लेख्न सक्दैन, लेख्न सक्दैन।
तपाईँको विषयलाई त
उनीहरूले बिगार्ने हो, बनाउने होइन।
तर
समाज बिगार्ने हो, बनाउने होइन।
तपाईँको विषयलाई पार्टीसँग जोड्ने काम पनि गरिएको छ र पार्टीमाथि नै प्रश्नहरू उठ्न थाले नि।
होइन, अब पार्टीभित्र त अब प्रश्न पहिलेबाट उठेको हो, अहिले मात्रै होइन, होइन, त्यो उठ्दै गर्छ होइन। सबैले जुन घिनलाग्दा राजनीति त खेल्छ नि, देश र जनताको हितमा राम्रो काम गर्छु भनेर कसले राजनीति गरेको छ? त्यही हो, नभएको नभएको कुरा निकालो, फटाई कुरा निकालो, षड्यन्त्र गरो, आफै बोक्सी आफै धामी है। उनीहरूले नै यो योजना बनाउने अनि उनीहरूले नै समाजमा यस्तो हुँदैछ गलत भनेर गर्ने।
त्यो सम्झौता पत्र तपाईँबाट बाहिरिएको छ नि, त्यो पत्र कहाँ सम्झौता गरिएको थियो? इलाकामा त त्यो प्रहरी कार्यालयमा देखिँदैन।
त्यो हामीले होइन, हामीले वकिल राखेर लेखापढी सेन्टरमा हामीले गरेको हो। अब प्रहरी कार्यालयमा पनि छ नि, छ
सम्झौता गर्नुभएको छ प्रहरी कार्यालयमा भन्दा अगाडि?
छ छ।
सम्झौतामा स्पष्ट उल्लेख चाहिँ के गरिएको छ?
अब यस्तो छ, प्रहरी कार्यालयमा अब एउटा भएको छ होइन सम्झौतामा, अब त्यो त अब इलाकाभित्र गरेको त हामीलाई बाहिर त दिँदैन होइन। अब बाहिर हामीले गरेर लगेको चाहिँ भित्र चाहिँ गर्ने हो क्या, यस्तो गर्नेवाला छैन भने।
आइन्दादेखि हामी दुईबिच यस्तो किसिमको घटनाहरू घट्ने छैन भनेर
हो
औँठा साफ गरेर सम्झौता गर्नुभएको छ।
हो एकदम।
अब आउने दिनमा तपाईँ अन्तिम पटक कानुनी रूपमा अगाडि बढ्ने सम्भावना कति छ? म दोषी होइन भनेर
हामी दोषी होइनौँ भनेर त हामी मजाले हामी पेस गर्न सक्छौँ।
अब कानुनी रूपमा लड्न पनि तयार हुनुहुन्छ तपाईँ?
हो एकदम,
उहाँले त किनभने दिनौँ तपाईँको विषयमा लेखिराख्नु भएको छ।
हो एकदम एकदम।
यो तपाईँमाथि लागेको आरोपको म दोषी होइन भनेर पुष्टि गर्नलाई तपाईँसँग पर्याप्त मात्रामा प्रमाणहरू छ।
धेरै छ, धेरै छ।
भोलिका दिनमा आम जनताले राजेश खिम्दुङलाई दोषी या अपराधीको रूपमा एउटा चाहिँ समाजमा नराम्रो हिसाबले बलात्कारीको संज्ञाले बोलाउनु पर्ने दिन चाहिँ आउँदैन, जुन उहाँले भनिराख्नु भएको छ।
छैन छैन, त्यस्तो छैन, त्यो गलत छैन, त्यस्तो हुँदैन।
तपाईँसँग अचानक भेट भएको छ, जाँदा जाँदै मेरो टिभी मार्फत तपाईँलाई देख्नुहुने आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकहरूलाई भन्छु, तपाईँहरूले साथ दिनुहोस्, हामी अगाडि बढिरहन्छौँ। राजेश खिम्दुङलाई फसाउने कोसिस गरिरहेछ, राजेश खिम्दुङ झुक्दैन, धेरै प्रमाणहरू पेस गरिसकेको छ होइन। अघि मैले भनिहालेँ, प्रहरीको डिएसपीलाई पटक पटक मैले जानकारी गराएको छु, मलाई पहिल्यै थाहा थियो मलाई फसाउनु आँटो भनेर होइन। छ,
पूर्ण रूपमा तपाईँ कानुनी रूपमा पनि लड्न तयार चाहिँ, मानसिक रूपमा तयार पनि भइसक्नु भएको छ।
एकदम बलियो छ, पूर्ण रूपमा एकदम एकदम तयारी छ।
त्यो घटना घटे पश्चात शुक्रकुमारज्यूसँग केही संवाद भएको छ?
भएको छैन, भएको छैन, छैन।
फोनमा कतै पनि भएको छैन, मात्रै उहाँले तपाईँलाई खोजिराख्नु भएको छ, तपाईँले आफ्नो स्पष्टीकरण सामाजिक सञ्जाल मार्फत दिइराख्नु भएको छ।
हो हो हो,
समय र समाजको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद छ, जानकारी गराइदिनु भयो, धन्यवाद, नमस्कार हजुर।
धन्यवाद।